Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरेल लोकल केटोको अर्को भिडियोमा। सो I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो बिहानको 6:30 भइसक्यो। सो म भिमात निस्किन लागेको साथीहरू, के कस्तो हुन्छ भिमातको यात्रा पक्कै पनि म यहाँहरूलाई जोड्नेछु। सो स्टे ट्युन साथीहरू।
फाइनली साथीहरू भिमातको यात्रा बिहानबाट सुरु भइसक्यो। के कस्तो हुन्छ बाटोमा पक्कै हामी हेरौँला। हेलो बेटा, गुड मर्निङ। Good morning. मैले बेटालाई छोड्छु स्कुलमा, अनि त्यहाँपछि चाहिँ भिमातको यात्रा भयो बेटा, भयो नि। ल यात्रा भिमातको चिसो छ, 7 बजेको छ है। हाम्रो एरिया साह्रै चिसो छ, 7 बजेको यात्रा। सो फाइनली म यहीँ बेटाको स्कुलमा बिहान बिहान। ओके बाई बाई। ल मैले छोरालाई छोडेँ स्कुलमा बिहान बिहान। सो अब यात्रा भिमातको पक्कै के कस्तो हुन्छ भिमातमा हामी हेर्छौँ है। सो भिमातको यात्रामा चाहिँ बाटो कस्तो छ के छ है, अहिले कतिको सुधार भएको छ पक्कै पनि हामी हेर्छौँ साथीहरू। बाटोको अस्ति नै राम्रोसँग बाटोको रिभ्यू गर्न सकेको थिइनँ, सपोर्टै गरेन कि डिभाइसले, त्यो भएर हो त्यत्रो घनघोर पानी परेको थियो है। यो विजयपुर अर्को हाइवे हो, यो चाहिँ मेन हाइवे त उता छ। सो यता चाहिँ अर्को हाइवे, बाटो एकदमै बिग्रिएको छ यताबाट। हेर्नु न बाटो, यो बाटो बनाएको खासै 3 वर्ष नि भएन यार, यति चाँडो बिग्रियो बिग्रियो बाटो। ढुङ्गा र माटोभन्दा केही पनि छैन, पिचै कहाँ गायब भयो गायब भयो। यहाँबाट चाहिँ विजयपुर निस्किन्छ है साथीहरू, राम्रो देखिएछ यहाँनिरको घाम, यहाँनिरको रातो घाम देखिएको छ। ल साथीहरू, हामी यो दोस्रो हाइवे हो, यो चाहिँ मेन हाइवे छ हो। हामी हेर्न सक्छौँ लेखनाथ ठाउँको गाडी पनि राम्रो लाग्छ। यहाँ नि कन्स्ट्रक्सन हुँदैछ है, बाटो नै फराकिलो, आज फराकिलो बनाउनु होला बाटो। हाइवे सुरु भयो साथीहरू। पहाड छ बाटो। यता नि कन्स्ट्रक्सनको काम हुँदैछ। खोइ अस्ति कहाँ हो फोटो देखाएको थिएँ मैले मेयरज्यूको, चाँडोभन्दा चाँडो यहाँ यताबाट दुलेगौडा, यता तल नि दुलेगौडासम्मको चाहिँ बाटो हुँदै पुलको बाटो नि, पुल पनि बन्दै रहेछ यहाँनिर। टाढो ठुलो, अझ ठुलो पुल बन्दैछ। देखिएछ अलिकति काम त तीव्र रूपमै भए जस्तो देखिएछ, मान्छेहरूको भिड पनि देखिएको छ। जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूको भिड पनि देखिएको छ। बनाइएको छ। हेरौँ है साथी, यो अहिलेको हाइवे कस्तो भइरहेको छ, म केही देखाउने प्रयास गर्छु। यो खासै अब बजारबाट बनिसकेको रहेछ। बुढी बजारसम्म त आइसक्यो रहेछ। कन्स्ट्रक्सनको काम पनि मजाले हुँदै रहेछ। यस्तो रहेछ ल। ग्राभल ओछ्याउँदो रहेछ यता चाहिँ। त्यही 2 किलोमिटर जस्तै पिच भएर रहेछ, खासै धेरै त भएको छैन। यता चाहिँ हुँदै रहेछ। आशा गरौँ चाँडै हुन्छ। चाँडै हिँड्न पाइन्छ कि। तालचोक है, बेग्लासताल जाने बाटो यता बस्दो रहेछ तालचोक। त्यति बेला बिहान बिहान त्यसै हुन्छ होइन, कुहिरो लाग्छ। खाजा खाइयो बिहान। खाना चाहिँ त्यहीँ खाने भन्दैछ, खाना चाहिँ यतै खान्छु। भोलि नै मजाले फुलेछ डोरी फुले गाउँ। यहाँबाट नि राम्रो यसो पहिरोले ढकमक्क छ। वरपरको अलिकति भ्यूहरू देखिनलाई कठिनाइ चाहिँ छ कि है। ठ्याक्क बजार आइपुग्यो। यताबाट चाहिँ सेती पुल, यताबाट चाहिँ उता चितवन निस्किन्छ है। यहाँबाट सेती यहाँ रहेछ क्या खास होइन, सेतीको पानी हो यो। उहाँको सेती यहाँ देखिन्छ यार है, यताबाट बग्दै आएछ। यस्तो निश्चल कञ्चन छ यार सेतीको पानी, बग्दा बग्दै यहाँ झन् अझ पानी भएर आएछ। नगरपालिका स्वागत गर्दछ हिमाल। ल बेस्ट पैसा धेरै कुरा चाहिँ पुरानो घरहरू है। हिमालको पुरानो घरहरू यो त। यता चाहिँ अलिकति बाँकी छ पुरानो घरहरू पनि।
साथीहरू फाइनली म आइपुगेँ होइन। यहाँ यस्तै छ है, खोला नाला छ, पानी है। यहाँ पुल भत्किएको थियो, अहिले ठ्याक्क बनाइसकिएको रहेछ। यहाँको पुल चाहिँ ऊ भाइ उताबाट आयो, सूर्य भाइ। म पनि ढिलै भयो, 9 बजे आउनलाई है, किनकि बाटो अप्ठ्यारो छ, गाह्रो छ। सो यस्तै छ। सूर्य भाइ, ल हाम्रो सूर्य भाइ, तिमीलाई welcome, hello, good morning होइन।
दाइ।
ल स्वागत छ दाइको भिडियोमा तिमीलाई पनि। आरामै छौ नि?
हजुर हजुर
हो, यसलाई लिनु पर्ला कि सूर्य? ल के अरे एकछिन त्यहाँ हामी जान्छौँ त्यसो भए।
हस् हजुर।
ल फाइनली मैले सूर्य भाइलाई चाहिँ रिच गरेँ, किनकि बिहानै हिँडेको 7 बजे हिँडेको हो सूर्य भाइ।
ए
अब बिस्तारै आउँदा बाटो बिग्रेछ नि त,
हजुर
त्यस्तै हुँदो रहेछ। बिस्तारै आउँदाखेरि 9 बज्यो अहिले। अब यहाँको ल चिसो छ है सूर्य भाइ, यहाँ बढेछ चिसो
हजुर
है। सानो कुकुर होइन, यत्रो भएछ।
हजुर हजुर।
ओहो,
किन बजाए?
चिया पनि खाऊँ न, चिया हुन्छ भने चिया खाऊँ न।
हजुर
भाइ कोची कोची। हजुर सूर्य नै आएँ है। ल फाइनली यो पहिला हामी खाना खाने ठाउँ। यहाँको माहौल त यस्तै छ बिग्रेर।
दाइ, मसला लगेको छैन दाइ, के कसो गरे छ?
छ त्यो सालोलाई त्यहाँ अहिले कहाँ मारिदिन्थ्यो नि त्यसलाई, बुढीले खान भाउजूले खान मानेन नि, त्यसलाई हामीले सजाएर राखेको छौँ।
ए ए
त्यसको लागि जोडी लाने हो कि, त्यही भएर तिमीले रोज्देऊ त कुन लाने हो, अब मैले केही भनिनँ।
ए जम्मे त यो चाहिँ ठिक हुन्छ जस्तो लाग्छ कि दाइ यो?
त्यसलाई काटेर हो होइन, हो फाइटर हो, त्यो लानुपर्छ ल, त्यो बियाड होइन र?
हजुर हजुर, धेरै चाहिँ यो धेरै एउटा गाडी चाहिँ
हो त्यो ठिक छ ल, त्यो लानुपर्छ। अब आमाले के गर्न राख्यो भन्नुभयो त्यो?
एउटा तिनवटा छ कि माथि भाले, एउटा बेठ हुन्छ, एउटा पूजा गर्नलाई हुन्छ।
बेठ भनेको के हो खास?
त्यो घरलाई माउलाई टोक्नुलाई क्या, घरमै राख्ने क्या।
घरमै भाले लाउनलाई होइन, त्यही भनेको त नि।
हजुर हजुर, बेथे त्यो बोका बेथे राख्छ भन्छ नि बोका, त्यसको त्यस्तै भन्ने।
अनि त्यो बेथे भनेको त्यो भयो।
हजुर
त्यसो भए त त्यो पनि ठिक छ नि होइन?
हजुर, त्यो अलिकति ठुलो जस्तो भयो फेरि।
हो त्यो ठुलो भयो होइन।
हजुर,
ल साथीहरू यहाँ यसो ए बाजे के गर्दै हुनुहुन्छ?
बाजे त हुनुहुँदैछ।
ए म त
यो कसलाई चारो हो?
बङ्गुरलाई
बङ्गुरलाई? यता त्यहाँ हाम्रो होइन त्यहाँको?
हो, दुईवटा छ, एउटा यहाँ पहिरोले पुरिएको नि ठुलो चाहिँ नि साथी साथी त्यहाँ धारीको थियो, यहाँ पहिरोले पुरिहाल्यो।
ए त्यही त। ए यो चाहिँ यो गाभा त कहाँ रोप्नुहुन्छ?
वाह, उतातिर पानीतिर रोप्न पर्दैन, उतातिर दुनियाँभर छ।
आफै हुन्छ है।
ए उतातिर काटेर ल्याउँछ बुहारीले।
अनि के के खुवाउनुहुन्छ यो अनि अर्को?
अर्को ठेला हाल्छ अलिकता, मकै ठेला, अरू फेरि बुस ल्याएर राखेको छ, त्यो हालिदियो।
ए यसमा त्यो हालेर मिसाएर खुवाउने।
हजुर हजुर।
कति महिनामा तयार हुन्छ?
अहिले कति 6 महिना भयो क्या यो हालेको, 6 महिना भयो क्या हो।
ए एउटा खास कतिमा तयार भयो भन्ने हामी बुझ्छौँ।
त्यस्तै हुन्छ हौ अब वर्ष दिन
वर्ष दिनमा चाहिँ लगभग कति किलोको पुग्छ वर्ष दिनमा?
वर्ष दिनमा त्यस्तै पुग्छ। कोही बढ्छ कोही बढ्दैन कि, त्यही हो।
बढेको कति हुन्छ? 50-60 किलो हुन्छ?
त्यस्तै हुन्छ, त्यस्तै हो।
ए राम्रै हो त्यसो भए त होइन।
हजुर।
ल अस्ति नै पोखरा हो, म त यहाँ आइरहेको थिएँ खाना खान, तपाईँलाई नभेटेर रहेछ।
कता कता हो नि पोखरा? हो,
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ छ बाबु, छ त।
मैले नभेटेको कति भयो तपाईँ यहाँ भएको?
म आएको त भयो 10-11 वर्ष भयो क्या यहाँ झरेको यो।
यहाँ आएको तपाईँ त्यति बेला कहाँ हुनुहुँदो रहेछ? म त्यत्रो बेला आउँदा तपाईँ यतै कतै हुँदो खेतीपातीतिर हुनुहुन्थ्यो क्या, त्यही भएर नभेटेको।
होला होला। हजुर। ए अब त सक्दैन के रे बसिरहने अब।
हो
अब त सक्दैन बाबु।
होइन, ठिक छ, अलिअलि त सकेसम्म चल्ने नै हो।
हो त्यही हो, त्यही भएर यसो बुहारीलाई सहायता गरिदिएको छु, कुँडो सुँडो बनाइदिएको छु, अब त्यति हो।
होइन र? चल्दा ठिक हुन्छ बसिराख्नुभन्दा। ठिक छ नि। त भेटियो, खुसी लाग्यो तपाईँलाई। तर म यहाँ आइरहेको थिएँ, तपाईँलाई देखिनँ क्या मैले। हो नि, यहाँ मैले त्यत्रो आएर खाना जहिले नै खाएर होइन यहाँबाट जान्थेँ म, तर तपाईँलाई नभेटेर रहेछु मैले। हुन्छ बा, ल फाइनली साथीहरू त्यहाँ त के भन्दैन नि, खै दाइ भयो त्यहाँ दाइहरू आएन?
ल ल ल।
सानो बाबु छोरो चाहिँ आउनुभएको छ, फेरि विदेशबाट छुट्टीमा आउनुभएको छ।
ए छुट्टीमा आउनुभयो रहेछ।
अनि अझै यहाँ बिहान आउनु फुलमगी घर हुनुहुन्छ, अहिले आउनुहुन्छ, अहिले खाना खाने यहाँ आउनुहुन्छ।
ए
फुलमगी घर जानुभएको थियो हिजो।
यहीँ बस्नुहुन्छ?
हजुर, म अहिले खाना खान आउँछु पुछाइ भनेर बसेको, फोन गरेको थिएँ कि म एकछिनमा हिँड्छु भन्दै थिएँ।
ए अहिले वहाँबाट आएर यहाँ बस्नु भएको छ
हजुर, पोखराबाट पोखरा
भनेपछि त त्यसलाई त महँगो पर्ने भयो।
850 गरे नि 2 किलोलाई त्यसो गरेर चाहिँ पुग्यो। अब
होइन ल
400 2 किलो 250 के अरे 850 गऱ्यो भने 1700 गयो 2 किलोलाई। अब आधा किलोलाई 400 425 जति जान्छ।
भनेपछि त 2200-2500 पर्ने भयो कि होइन?
हजुर
ल साथीहरू, हामी हाम्रो सूर्यको घर के कस्तो हुन्छ त्यता चाहिँ एकछिन खानासाना खाने, अनि त्यहाँपछि चाहिँ ल यहाँ यस्तो छ, गाह्रो छ बाटो। साथीहरू हेर्न त मिल्यो, यस्तो छ बाटो। ढुङ्गा राखेर राम्रो भएर चाहिँ सूर्य, ल ढुङ्गा राखेर राम्रो भएर चाहिँ कि बाटो।
हजुर हजुर
अस्ति त चप्पल खोलेर गर्नु परेको थियो होइन।
हजुर
अहिले चाहिँ भाउजू नै आउँथ्यो के अरे, तर फेरि नानीको खानासाना बनाउन खाना पुऱ्याउनु पर्छ नि त बिहान त,
हजुर। ए नानी अहिले होस्टेलमा?
त्यही भएर होइन बिहान बिहान जान्छ पढ्न।
ए कोचिङ।
अनि खाना पुऱ्याइदिनु पऱ्यो, स्कुल त नजिकै छ त्यहाँ, खाना बनाएर चट्ट स्कुलमा पुऱ्याइदिन्छ।
ए नानी अहिले कतिमा हो?
10मा हो।
ए अब एससी दिने।
हो
ए
धान सान त सबै काटिएछ है यहाँ।
हजुर,
धान फेरि रोपिन्छ अब चाँडै नै,
अब चैतमा।
अब एकचोटि चैत है, मङ्सिर पुस माघ फागुन चैत।
हजुर, चैतमा रोपेर फेरि असारतिर रोप्ने, असार साउनतिर रोप्ने फेरि।
ए साथीहरू यहाँ धान काटेर राम्रो हामी हिँड्दैछौँ सूर्यको गाउँमा।
हजुर
यस्तो छ
नानी रस पऱ्यो नि, कट नि कट नि।
गाउँ ठाउँमा है दसैँ। ल
आज दाइ रहेछ कि आज दाइ भयो।
दाइ रहेछ। यो कुनियो राखेको क्या यसरी?
हजुर
धान त झारिसकेको होला नि यो होइन?
हजुर, झारिसकेको। अब यसलाई
ए
अहिले अहिले मैले नि आज नि हो, भोलि हो। ए
राम्रो। के गर्ने रे सूर्य?
यो पराललाई मिच्ने कि।
ए त्यो उस बनाउने धुजा धुजा।
हजुर, गरुरो हालेर निस्किने।
अनि बल्ल पराल हुन्छ होइन?
हजुर।
ल पोखरी सुकाइएछ।
3 पाइप दाइ।
हो र?
हजुर।
किन माछा निकालियो?
हजुर।
माछा निकालियो यहाँबाट?
हजुर।
कति आएको माछा?
ठिकै हो दाइ। पहिला पहिला पोहोर चाहिँ
सानो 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 थियो त होइन?
हजुर। पोहोरभन्दा अहिले सालमा कम भयो दाइ अलिकति।
हो? यहाँको पोखरी नि निकालिएछ माछा सबै निकालियो भनेपछि।
हजुर। यहाँ औँसीको दिन निकालेको यहाँ ल्याएर राखेँ। अनि उता चाहिँ औँसीको भोलिपल्ट ठाउँ छ।
ए।
अनि उताको ठाउँ चाहिँ के अरे तिहारपछि।
एउटा पोखरी चाहिँ यहाँ नि माछा छ कि के छ?
हजुर।
सानो सानोहरू यहाँ राखियो कि के हो?
यता यता छ दाइ। यता यता छ। अनि दुई तिनवटा अलिक ठुल्ठुलो छ, 1 केजीको जस्तो।
ए। सब पोखरी खाली बनाएको छ।
हामीले त्यो सानो डब्बा ल्याएको छैन दाइ।
हजुर?
सानो डब्बा।
अहिले त ल्याएको छैन।
एक दिन पठाइदिनु है।
अँ हुन्छ।
यहीँको बसमा पठाइदिनु हुन्छ।
हो?
हजुर।
म पोखराबाट पनि लाग्छ यहाँको बस?
हजुर, यही अघि जाने चाहिँ पोखरा जाने क्या।
ए हो?
हजुर।
हुन्छ नि त। त्यो नै आछ, म पठाइदिन्छु। ल फाइनली हामी ट्याक्क सूर्यभाइको दरबारमा आइपुग्यौँ हामी। यहाँ सबै पोखरी खाली गरिएको रहेछ है, माछाको पोखरी सबै खाली गरिएको, जाल साल जाल पनि ट्याक्क सर जाल माछा सूर्यभाइको किचन ट्याक्क। अब भनेपछि त माछा कहिले राख्ने रहेछन्? यता पछाडि यस्तो छ। ल साथीहरू, चट्ट गाउँघर त यस्तो छ है होइन, लालुपातेको टक्क फुल फुलिरहेछ। कागती सर कागतीको नि फुल, बचेला होइन, बचेला। यहाँ त गोलभेडाहरू पनि खेत मलखेतमा चाहिँ भएको अवस्था है। गाउँघर भनेको गाउँघर हो, हेब्बी रमाइलो हुन्छ गाउँघरमा, किनकि गाउँघरको आफ्नै मजा छ, सुगन्ध है। मुनि मुनि यहाँ छ है, मुनि मुनि हाई बाख्रा पनि चट्ट जाडो भएको छ बिचराहरू नि यसरी बसिरहेको अवस्था छ। ट्याक्क गाह्रो छ। भालेहरू त यहाँ नि कायदाको रहेछ नि सूर्य। ट्याक्क कुखुरा चाहिँ गाउँघरको सट्ट है राम्रो। यहाँको कुखुरा त वन कुखुरा जस्तो हुँदो रहेछ कि होइन, छिट्टको।
हजुर। हजुर।
माथि तिम्रो अस्ति उस पनि एउटा यो एउटै बिहाड हो यिनीहरू?
यो होइन, यो अर्कै हो।
यो चाहिँ अर्कै हो?
हजुर, माउ चाहिँ अर्कै, जात चाहिँ एउटा।
ए तिमीले त्यो उस गरेको त्यो चाहिँ प्योर लोकल हो, यहाँकै हो?
हजुर।
हाम्रो गाउँघरकै होइन त्यो चाहिँ? ए
अहिले अब लगभग 45 भनेपछि 5वटा जति घरमा चलायो।
ए
अब अरू चाहिँ यताउति बेचिदियो।
ए बच्चा।
अब माउ र बच्चा 8वटा छ अब।
ए
धेरै जस्तो बेचियो।
धेरै जस्तो। अनि त्यो उस पनि बनाएर राख्नुपर्छ के अरे, त्यसकै फेरि बच्चाहरू पनि होइन, फेरि अरू बढाउनु पऱ्यो नि कोरोना दिएर होइन।
हजुर। हजुर, अहिले त्यो 7वटा बच्चालाई थुनेर राखेको छु।
ए अँ।
माउलाई चाहिँ म अस्ति गएर हिजो छोडिदिएँ।
अँ।
त्यसलाई।
यो माउले छोटै नानी भनेर हिँडेको कि।
ए, त्यसो भए ठिकै हुन्छ।
हजुर।
त्यसलाई चाहिँ सुरक्षित गरेर राख्नुपर्छ।
हजुर।
बचाएर पनि राख्नुपर्छ क्या गाउँको कुखुराहरूलाई, होइन?
हजुर।
बजारले छिरिसक्यो।
हजुर।
अहिले त अब गाउँको कुखुरा नि लोकलै हो कि होइन भनेर पनि सोध्नुपर्ने अवस्था आइसक्यो नि।
हजुर। हजुर।
होइन भन त?
हजुर।
मान्छेहरूले चाहिँ के अरे उसको कुखुरालाई नै गाउँकै भनेर लगाइदिन्छ।
हजुर।
ए तरगटी यस्तो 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 हुन्छ। ल, सूर्य व्यस्त छन् यहाँ कुकिङ गर्नलाई। चट्ट हाम्रो यहाँ आगोमा, गाउँमा ग्यास चाहिन्न के अरे, होइन सूर्य? सबै कुरा आगोमा ट्याकटुक बनिरहेको हुन्छ।
हजुर।
ल, फाइनली गाउँघर यस्तै छ साथीहरू। के अरे, बिहान आइपुगेँ होइन। सो सूर्य खाना बनाउँदैछ। अब खाना खाएर चाहिँ अनि बिस्तारै फर्किनु पर्ला, किनकि फेरि चाँडो चाँडै फर्किएर पोखरा काम छ। यहाँ ट्याक्क धेरै काम हुँदैछ यहाँ पनि। यो सट्ट गाउँमा पनि डेभलप हुँदैछ यस्तो। कति करोडको योजना हो सूर्य यो?
2 करोड हो कसो भन्दै थियो दाइ।
ए, माथिसम्म ढुङ्गा छाप्ने हो त्यसो भए। अर्ग्यानिक जिरा कुटेर होइन सूर्य?
हजुर।
कुटेर खान्छ मसला चाहिँ?
हजुर।
ए, यसको स्वादै अर्को हुन्छ नि, होइन? त्यही भएर थोरै हाल, धेरै चिल्लो हुन्छ। ल, गाउँघरमा चट्ट आगोमा पाक्छ साथीहरू, बजारमा ग्यास। आगोको स्मोकी फ्लेभर नै छुट्टै मजा हुन्छ।
बाबु, बाबु, कहाँ तिमी भ्याउँदै हो?
स्मेल आएको। गाउँको अर्ग्यानिक पकाइ सूर्यको होइन ट्याक्क। आज फेरि अर्ग्यानिक खुवाइ हुने हो साथीहरू। बिहानै अब सूर्यको हातको जाडो पनि छ, घाम पनि ढिलो लाग्दो रहेछ सूर्य यहाँ त, होइन?
हजुर।
एकदम ढिलो लाग्दो रहेछ।
हजुर।
उता तुसारो झरेर बाटोमा यार कस्तो भयो त्यो तुसारो झरेर, पानीको छिटो छिटो आएको चस्मा लगाएको झन् त्यो सबै बादल जस्तो भएर है।
हजुर।
भएर अब यो खास बिहान बिहान त
दाइहरूले पहिला यो खोलाको दिइहाल्नु भएर चाहिँ टिकटकमा।
ए अँ हो नि, हालेको त्यो नि राम्रो आएको थियो क्या।
हजुर।
भ्युज पनि राम्रो गयो नि।
हजुर।
तिमी हामी झन् त्यो खाना खाएको त कति मजाको गएको थियो।
ए।
मान्छे कति गइरहेको थियो त्यो त, सबभन्दा धेरै गयो क्या त्यो त।
अनि 2 दिनमा त्यहाँ टरेको 2 दिनमा यसो जाँदा तानेर हेरेको चाहिँ ठ्याक्कै देखेँ कि।
धेरै गएको थियो। अँ, त्यहाँको चाहिँ राम्रो आयो, भ्युज पनि राम्रो आयो त्यसो त्यहाँको।
हजुर। भाउजू छक्कै छक्क भएर चढ्नु भएको थियो।
अँ हो, समातेर।
हजुर।
ओ my God, oh my.
भाउजू चाहिँ तिमीले हो के हो यसो भएको थियो।
अँ, त्यो खोला पानीले कस्तो हुन्छ भेला नि त।
हजुर।
ट्र्याक हाल्ला थियो।
हजुर।
यहाँ माथि माथिसम्म पानीले अब त्यो फोर्सले हानेर क्या।
हजुर।
अँ, एकछिन त साथीहरू, अर्ग्यानिक कुक हुँदैछ हाम्रो यहाँ। मजा हुन्छ अर्ग्यानिक खानालाई। फाइनली सूर्यले यहाँ 5 स्टार भन्दा नि राम्रो बनायो, एकदमै अर्ग्यानिक दामी भएछ। ल, यसलाई चाहिँ आगोमा पकाए चाहिँ दामी हुने क्या सूर्य। त्यो माथि यो कालो कराई है।
हजुर।
यसले चाहिँ चक्क गाउँको चाहिँ स्वाद दिइहाल्छ क्या। हाम्रोमा हुन्न नि त यस्तो ग्यासमा।
हजुर।
कालो कराई हुँदैन फेरि, अनि खानेकुरै नमिठो हुन्छ क्या।
ए।
यो भाँडाकुँडा पनि चाहिन्छ क्या अब खासै। यो कालो एकदम कराई अर्ग्यानिक हुन्छ, त्यसको स्मेल आउँछ नि त। अनि यो के अरे आगो।
हजुर। भनेपछि यो खालको कराई।
हजुर।
यो खालको कराई।
प्रस्तुति खुर्सानी खानु पर्ला सूर्य। ल, सूर्य भाइले यस्तो झकास बनाएको।
सूर्य भाइको चाहिँ बनावटै एकदम मिठो छ, अर्ग्यानिक छ। यो च्याप लाएर चाहिँ दाजुभाइले खान्छौँ हामी। ल सूर्यको यो मिठास सधैँ एकदमै अस्ति पनि दामी भयो थियो, मिठो भयो थियो। यहाँको सबै कुरा मिठो हुन्छ यार, त्यो भएर नै हो क्या। ल खुर्सानी पनि दामी छ है साथीहरू, मिठो। ल सूर्य खाउँ। ल। हाम्रो यहाँकै धान हो यो।
हजुर। भाउजूले हेर्नु भन्नु होला।
अहिले बेलुका रिलिज हुन्छ हाम्रो यो। यसले माथि घर त जे काम पर्दा उक्लिरहेको छ अहिले।
कुखुरा पठाइदिएको भाउजूले हेरिराख्नु होला। छोरीले पनि कहाँ लानुभयो कुखुरा भनेर भन्नुभयो।
कुखुरा त तिमीले अङ्कलले पठाइदिनु भयो भन्ने हो। मेरो पनि हाम्रो त त्यहाँ चिज हुन्छ नि फेरि सूर्य।
हजुर।
चिज हुन्छ नि त त्यहाँ त। महँगै हुँदो रहेछ। यहाँको लोकलमा चाहिँ कति निस्कियो त फेरि सानो सानो त पसेर।
सबै सानो ठुलो गरेर त्यो छेउको पालो निस्क्यो अलि धेरै। नत्र यो र यो कोणको कुखुरा पोखरीको धेरै निस्केन लोकल।
ए पानीमा छिरेकोहरू के
होला। हजुर। खाना।
होइन पुग्छ फेरि। होइन सक्नु पुग्छ म। गाउँको जिनिसले पकाएपछि ब्रोइलर पनि कति मिठो हुन्छ हेर त। हाम्रो होइन प्याल्लो हुन्छ। माटोको कराई आगो फरक पारेको कि तिनीहरूले।
आज भाउजू आउनु मन थियो होला।
अँ भन्नु बिहानै फेरि खाना घुम्न नि हुन्थ्यो होइन, लिएर आएको भए भन्ने।
दुई तिनवटा पिस के अरे भाउजूले मासु हेर्दै गइदियो।
यो मासु
माछा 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 माछा
माछा छ त नि यहाँ।
त्यति के अरे आकाशबाट पानी फेरिको लिस्ट नै। भोलि उसमा पठाइदिन्छु मैले। नानीले मलाई माथि छरेर आएछ। नानी आज जान्छ बेलुका। भोलि यहाँ सम्झाउन पठाइदिन्छु है।
हुन्छ। साह्रै मिठो भयो। धन्यवाद सर, एकदमै मजाले अर्ग्यानिक होइन, मजाले खाइयो। यस्तै छ होइन, ट्याक्क ट्याकटुक बनाइयो खाइयो। मसँग आइडिया भएन। ल सूर्य भाइले चाहिँ यहाँ जाल हानेर भाउजूलाई अलिकति माछा पठाउने रे सूर्य भाइले। ए यो पारा हेर्नुहोस् है चट्ट। ए
ढुङ्गायो र पन्चेर।
सर ए त्यस्तो बाटो हुन्छ। सर सूर्य भाइले चाहिँ चट्ट जाल हान्न नि स्किल हो, स्किल चाहिँ चाहिन्छ। भाइले त हानिराख्ने, पहिला जाल खेलाइराख्ने भएर चाहिँ। ल एउटा पनि नपरेको होइन भाइ? अब यिनीहरूलाई छोप्ने होला कता पऱ्यो भनेर। ल भाइले चाहिँ उता अलिकति घर पठाइदिनुलाई चाहिँ जाल हाने। भाइको चाहिँ स्किल चाहिँ राम्रो छ। पऱ्यो पऱ्यो। सूर्य भाइले चाहिँ ट्याक्क गाह्रो हुन्छ जालमा पर्न नि, पोखरी आफ्नै पोखरीको माछा पर्न नि गाह्रै हुने होइन। खाली छ, गाह्रै हुन्छ आफ्नो पोखरीको माछा पर्न नि। सूर्य भाइले चाहिँ अलिकति घर पठाइदिनु पऱ्यो भनेर जाल हान्दैछ। उनी चाहिँ जाल हानेर टक्क निकाल्दैछ। खानासाना खाएँ मैले साथीहरू। अब एकैछिन यहाँ भाइले दुई चारवटा माछा निकालिदिन्छु भन्दैछ। सो त्यो लिएर चाहिँ अब म ट्याक्क फर्किन्छु फेरि पोखराको लागि चाहिँ होइन। ठ्याक्क त्यो उस पर्नुपर्ने रहेछ क्या, अवस्था पर्नुपर्ने। अनि बल्ल गाउँघरको है उत्पादन आफ्नै भाइले चाहिँ ट्याक्क आफ्नै उत्पादन निकाल्दैछन् होइन। मिठास छ यहाँको पानीमा, अर्ग्यानिक पानीमा, त्यो माथि नाम्चो छ पर्ला। सूर्य भाइले चाहिँ यिनीहरू त ठुलै रहेछन् ल।
त्यो ठुलो चाहिँ कता गएछ?
ए एउटा ठुलो थियो है। ए ल यस्तो छ उत्पादन गाउँको, सूर्यको मेहनत चाहिँ यहाँ यस्तो छ। ल फाइनली।
माछा निकाल्यो अलिकति। सो अब लगभग अब हामी यहाँबाट चाहिँ मुभ पनि हुन्छौँ। माछा त कडा छ, यो बाँधिनै पर्छ है सूर्य भाइ?
हजुर।
उनीहरूलाई खान सजिलो हुन्छ भनेर खास।
हजुर।
ट्याक्क सूर्य भाइले चाहिँ यिनीहरूले त जुनै प्रकारको पनि घाँस खान्छ है लगभग है बाख्राले।
हजुर।
आहा। कतिवटा छन् टोटल? चारवटा?
चारवटा।
ए,
अब
कतिका भयो यो? बोका त छैनन् नि?
बोका दुइटै बोका हो।
ए, दुइटै बोका हो?
हजुर। एउटा चाहिँ अहिले यो बाबु, यो अहिले आएको बाबुलाई, बाबुको नाममा त पूजा गर्नु भनेको छ।
ए अँ।
अनि अर्को चाहिँ अर्को बाबु आउँदाखेरि पूजा गर्ने।
ए, बोका राखेको त्यो भएर।
हजुर।
पूजा गर्नलाई।
हजुर, अब यो बोका ल्याइसकेको थियो दुईवटा माउले।
ल्याइसकेछ?
ल्याइसक्यो, अब बोका ल्याइसक्यो।
ए।
दुईवटा माउले।
धान पनि रोप्ने बेला अब चैतमा, चैते होइन अब?
हजुर।
चैते धान चाहिँ हो। सो अब यस्तै छ। तिमीले धान त रोपेको थिएनौ नि कतै?
रोपेको छैन अहिले।
हो र? अँध्या त कहीँ लिएको थिएनौ?
हजुर।
अँध्यामा त कहीँ गरेको थिएनौ?
यता त्यो एक भेगमा रोपेको छैन कि, माथि माथि भेगतिर रोपेको छु।
ए हो?
हजुर, आफ्नै खेतमा।
आफ्नै खेतमा चाहिँ हो है?
हजुर।
त्यहाँ चाहिँ कति मुरी निस्किन्छ त्यहाँ तिम्रो?
मेरो 9 पोका जति भएको थियो अरे दाइ।
9 पोका?
हजुर।
9 पोका भनेको त कति मुरी पर्न जान्छ?
त्यो कति पोका कति मुरी पर्छ कि नि।
ए।
तल चाहिँ अर्को खेतमा चाहिँ दुईजना भएर रोपेको, त्यहाँ निस्क्यो 6-7 मुरी जति।
ए, 6-7 मुरी?
हजुर।
6-7 मुरी भनेको त वर्ष दिन पुग्ने होला नि है?
हजुर।
धेरै होला त्यो त।
धेरै हो।
मुरी भनेको त होइन?
हजुर। खासै खासै बजारको सामान किन्नु पर्दैन।
पर्दैन।
हजुर।
वर्षभरि नि धान चाहिँ है?
हजुर।
त्यही त, गाउँघरमा त्यही मजा हुन्छ क्या, के अरे एक बालीले वर्षभरि खान पुग्छ होइन सूर्य?
हजुर।
त्यो चाहिँ हो खास, त्यसले चाहिँ मजाले चाहिँ। अरू त अब दुःख गरेर रक्सी पार्दै हुनुहुन्छ के अरे है, गाउँघरमा फेरि रक्सी पाऱ्यो है, रातो भएर बस्छ।
हजुर।
बाटो यस्तो छ साथीहरू यहाँको।
चरा।
किङफिसर, माछा खाने चरा होइन यो?
हजुर।
किङफिसर चाहिँ ट्याक्क। बाटो त यहाँ बनाइसकिएछ कति चाँडै फेरि।
हजुर।
बाटो के यो क्या पुल के?
यो बनाउनु
पुल त चाँडै बनाइसकिएछ नि त।
हजुर।
अस्ति आउँदा त थिएन नि त होइन सूर्य यहाँ?
यो आउनु थियो थिएन त। यो यताको भेगमा थिएन।
अँ, यो पक्का हालेर बनाइएछ कि है?
हजुर।
माटो फिलिङ गरेर।
काट्दाखेरि त्यही चाहिँ थियो।
त्यहाँसम्म त बनेको थियो है?
हजुर।
त्यही त।
यो यहाँसम्म पहिला यहाँसम्म थियो, बराबर थियो। खोलाले यताको बगाइदिएको क्या।
ए।
खोलाले बगाइदिएको।
यस्तो भएछ। अब यहाँ बन्छ कि बन्दैन यहाँ?
बन्दैछ।
यहाँ पनि ढल उस हाल्छ होला होइन?
हजुर।
ल, फाइनली गाउँघरमा अब ठुलो पानी आएछ होइन त्यति बेला?
हजुर।
विध्वंस मचाएछ भनेपछि त्यहाँ के गर्ने, गाउँघरमा खोला उहिलेर आएपछि त्यस्तै हुन्छ, गाह्रै हुन्छ। सूर्य भाइ यस्तै छ, रमाइलो, धेरै गाह्रो छ यहाँको बाटो। ल। ल, कपडा धुँदै हुनुहुन्छ है। घुम्न आएको आमा। हामी फेरि चिप्लेर बसभित्र पुगिएला नानी साबुनले क्या। ल, thank you नानी, अनि सरी नानी, फोहोर बनाइयो त्यहाँ।
ल फाइनली बाबु गाडी खेलेको, बाबु गाडी खेलेको। कहाँ मलाई पोखरा लाने हो कि गाडीको सिटमा? गाडीको सिटमा चाहिँ के अरे मलाई लाने हो कि पोखरा? ल फाइनली यो बच्चामा होइन कतिपय कुराहरू चाहिँ बालुवा खेल्दा पनि रमाइलो लाग्छ। यहाँ राम्रो बनिसकेको छ यहाँको भ्यू।
हिजो हत्या गरेको थियो भन्नुहुन्छ नि दाइ। यो ढलान भनौँ भने एउटा घर छ नि, त्यही घरको हो क्या।
ए यो ढल्नुभन्दा तल?
त्यो मुनि एउटा इँटाको घर छ नि।
इँटाको रातो।
रातो चाहिँ हो त्यो घरमा।
ए कस्तो छ नि यार है, मान्छेहरूले आत्महत्या गरेछन् त्यो माथि भएर। कति वर्षको हुनुहुन्थ्यो अरे?
70-80 वर्षको।
70-80 वर्षको। हेर्नुहोस् त, यो उमेरमा पनि के गर्ने होला मान्छेहरू, गाह्रो छ। यो चाहिँ अस्ति
सुरु चाहिँ भाउजूको गिफ्ट, अहिले लगेको चाहिँ छोरीको गिफ्ट।
ल यो याद गरौँ, छोरोले नै हेर्छ आमाकोबाट। आमाले मिहिनेत गरेर पाल्नु भएको भालेलाई चाहिँ आज पोखरा घुमाउनलाई चाहिँ मैले लिएर जाँदैछु। सो यस्तो जिरा छ आमा, ल हेर्नुहोस् कस्तो पावरफुल रहेछ नि। हो त्यसरी नै लक गरेर, ए होइन बिचरा खोलेर आइहाल्यो। ल ट्रान्सफर चाहिँ यसरी हुन्छ, पोखरा ट्रान्सफर चाहिँ भेन्टिलेसन बनाइदिनुहुन्छ आमाले। सूर्यले चाहिँ कुखुरा भेन्टिलेसन बनाएर।
निकाल्नुपर्छ पर्दैन होला।
तर अलिकति ठुलो। ल लक भयो, ट्याक्क छ। यहाँ गाउँबाट चाहिँ युज गरेर लिएर जानु लाग्यो सालोलाई चाहिँ विशेष गरी। सो धन्यवाद एकदमै तपाईँलाई, मुरी मुरी धन्यवाद, बुवालाई पनि धन्यवाद, मैले कुखुरा लगाइदिएँ, सूर्यलाई झनै धन्यवाद होइन। फाइनली सूर्य ल thank you very much तिमीलाई खानाको लागि, कुखुराको लागि होइन, माछाको लागि एकदम हृदयबाट धन्यवाद। र फेरि हामी भेट्छौँ अर्को होइन। ल साथीहरूलाई बाबाई भनिदिउ। ल बाबा एभ्रिबाडी, हामी अब म यहाँबाट लाग्छु होइन। सो अब फेरि हामी अर्को नेक्स्ट मन्थतिर भेट्छौँ होला। सो फेरि सूर्यलाई भेट्न पाइन्छ त्यति बेला। त्यति दिनसम्मको लागि चाहिँ है साथीहरू, म यात्रामै छु, के कस्तो हुन्छ पक्कै पनि यो भिडियोमा म जोड्नेछु, जोडिराख्नु होला साथीहरू।
निस्किँदो रहेछ होइन। यत्रो बाटो कटेर आयो नि त हामी, कमसेकम धेरै अप्ठ्यारो बाटो कटेर आइयो, भित्रभित्र आएको। ल फाइनली है हाम्रो अन्जन सरको ढुङ्गा खाने दिप आर्ट सप्लायर्स, विभिन्न किसिमको ढुङ्गा तपाईँहरूलाई चाहिन्छ भने दिप आर्ट सप्लायर्समा चाहिँ सुपथ मूल्यमा, सुपथ भन्दा नि सुपथ मूल्यमा पोखराको कुनै पनि ढुङ्गा बेच्ने जति पनि डिपो छ त्यसको भन्दा न्यूनमा चाहिँ दिप आर्ट सप्लायर्समा चाहिँ तपाईँहरूले हरेक प्रकारको सपाटी, फर्निचर ढुङ्गा, जति पनि ढुङ्गाको परिकारहरू छ तपाईँहरूले मजाले खरिद गर्न सक्नुहुन्छ। लोकेसन चाहिँ यही भयो, मिया पाटनबाट सिधै तपाईँ हाइवे झर्ने बेलामा लेफ्ट ह्यान्ड साइडमा नजिकै छ। फाइनली साथीहरू म मियापाटन आइपुग्न आँटेँ, किनकि यहाँको मियापाटन फाइनली साथीहरू अलि टाढा नै भएको यो मियापाटन सानो घर, मियापाटन वडा। गौडाको मुख, गौडा मुख। फाइनली साथीहरू गौडा मुख आइपुग्यो हामी। पुरानो गौडा मुखको पुरानो मन्दिर, पुरानो घर, स्टिल छ यो घर पनि। मन्दिर, लालदाईको घर, यस्तै छ यहाँको माहौल। यतैबाट छिरेर जानु पर्ला साथीहरू, यो ससुराली छोडिदिनु पर्ला, किन कुखुरा राख्ने ठाउँ छैन हाम्रो। सो माथिपानी गुम्बा जाने बाटो खडा लागेर आएको रहेछ ल। फाइनली साथीहरू, ल फाइनली साथीहरू भर्खरै ठ्याक्क घर आइपुगेँ है। ल आजको भिडियो के कस्तो भयो भिमाद यात्राको, पक्कै पनि यहाँले भिडियोमा हेरेर कमेन्ट्सहरू पनि गरिदिनु होला। यात्रा गाह्रो थियो, बिहानै गएको, बाटोघाटो खत्तमै थियो। सो अब ठ्याक्क आइपुग्यो, जसो तसो यात्रा चाहिँ कटाइयो। आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। के कस्तो भयो कमेन्ट्स गर्नु नभुल्नु होला, लाइक सेयर कमेन्ट्स सेयर गर्न पनि नभुल्नु होला। भन्दा फेरि पूर्ण अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूसँग बिदा माग्छु। वरपर ख्याल गर्नुहोला, आफ्नो ताला चुकुल चापी र विशेष गरी वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट यो पोखरी लोकल केतु यहाँ बिदा हुन चाहन्छु। जय नेपाल,